अब जेल हाल्ने पालो चाहिँ बाबुरामको। अरू राजाले पर्दै पर्दैन, मै हाल्छु नि। ललित निवासको मुद्दा मैले सर्वोच्चमा गरिराखेको छु, मैले हालिराखेको छु।
तपाईँले हालिराख्नु भएको छ।
ऊ त असम्भावी जेल जान्छ।
बाबुराम भट्टराई ग्यारेन्टेड।
बाबुराम भट्टराई धेरै जान्छन्, हजार हजार मान्छे जान्छन्। भट्टचार गर्न पाइन्छ, गिरिबन्धु खान पाइन्छ, ललिता निवास खान पाइन्छ, हेर्नु वाइट बडी जाँदैछन्।
ए बाबुराम भट्टराई आफै जेल जाँदैछन्।
हेर्नु, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका छिराउने योजना गर्दा रहेछन्। उसको सेक्युरिटीमा असर गर्छ नि, कति ठुलो अपराधी हुन्छ भन्दैन
भोलिको दिनमा ट्रम्पले एक एक नेताको नाम भनिदिन्छन्,
न, भन्छ भन्छ भन्नै पर्छ।
उहाँको नेचर पनि त्यस्तै छ फेरि।
हो, हामीले त भन्दै थियौँ यी त जम्मै अपराधी हुन् भनेर, ट्रम्पले नै भन्थ्यो। अब राजा पनि अनुभवी भइसके, धोका खाइसके, चिनी गरिसके, त्यो भएकाहरूले अब चाहिँ गलत नहोला।
हन्ड्रेड फेरि त्यसको लागि त सेनाले साथ दिनुपर्ने होला। सेनाले साथ दिन्छन्?
पर्खिनुहोस् न केही दिन, तपाईँले सुन्न पाउनु होला।
अनि तपाईँहरूले सेनाले साथ दिन्छन्, फेभर गर्छ।
दिनै पर्छ नि, के का लागि भयो सेना? नेपाली सेना होइन, नेपालीको सेना। जे गर्दा नेपालको हित हुन्छ सेनाले ठिकै त्यो पनि जान्छ।
त फेरि प्रहरी प्रशासन त पुरै गृहमन्त्रीको हातमा छ।
हिजो कमल थापा थिएन र भोलिपल्ट कहाँ गयो? 12 बुँदे दिल्ली सम्झौता गरेर आएको व्यवस्थाको प्रधानमन्त्रीलाई भारतले भ्रमण बोलाउँदैन। हेर्नुहोस् है, गर्दैन।
गर्दैन।
शेरबहादुर देउपा जो प्रजातन्त्रका एकदम हिमायती, हिजो कुम्भ मेलाका नाममा ए हामी नै तिमीलाई जे जाँदै थिए, उनलाई यात्रा प्रतिबन्ध लायो।
राजनीतिक यात्रामा जाँदै थिए
मतलब उनीहरूले खेलेको रणनीति विरुद्धकै हो यो, र ऊ पनि बाध्यतामा पर्यो फेरि।
इन्डिया।
यो देशमा भोलि राजा आएर अलिकति नियन्त्रण गरिदिएनन् भने भारत टुक्रा हुने भयो, टुक्रा हुने भयो।
ए भारत चाहिँ टुक्रा हुने भयो।
अहिले यो परिवर्तन असम्भावी थियो। र अघि मैले भन्दै थिएँ, खालि परिवर्तन राजाका गद्दीका लागि मात्रै भयो भने फेरि धोका हुन्छ। पहिलो यो देशको भ्रष्टाचार सबभन्दा ठुलो समस्या हो, सबभन्दा व्यवस्था जे लाए पनि हुन्छ।
त्यसो भए
र यो होइन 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 होइन, यो संविधान फ्याँकेपछि हामीसित संविधान बनाउने हैसियत छैन।
अन्त राजा आउने कुरा भइसकेपछि त पक्कै पनि राजतन्त्र होला कि के होला?
एक घन्टा पनि नेपालमा संविधान विहीनता धान्दैन।
धेरैले आँकडा के लगाइरहेछन् भने जसरी चाहिँ अब तपाईँले भन्नुभयो राजा आउने सङ्केत छ, राजा आइहाल्यो भने त राजतन्त्रमा जान्छ, प्रतिगामी हुन्छ, जनताको हक अधिकार खोसिन्छ।
होइन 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 होइन, 47 सालको संविधान हुँदा, 47 सालमा संविधान आयो, 51 52 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो।
राजा आएपछि जनताको हक अधिकार यतिकै सुनिश्चित रहन्छ त भने
योभन्दा थप्नुपर्छ, यो 47 सालको संविधानभन्दा थप्नुपर्छ। पिछडिएका जुन हाम्रा जात जाति वर्गका पाउँछौँ पाउँछौँ, ढुक्क हुनुहोस् तपाईँ।
हामी तपाईँ यसरी बोल्न पाउँछौँ होला? त्यसपछि
योभन्दा बढी लोकतन्त्र हुन्छ। राजाले पनि अब भोगिसक्नुभयो,
राजा भइकन पनि लोकतन्त्र सम्भव छ।
सम्भव छ। बेलायतमा छैन र जापानमा छैन र राज संस्था जनतासँग मिलेर बस्न सकेन, त्यो राज संस्था बिदा भयो। अब यहाँ पनि राजाले जनताका हक अधिकार होइन, जनताका हक अधिकार त थप्नुपर्छ।
यो अब प्रचण्डको सक्रियताले राजतन्त्र गएको, प्रचण्ड नै सक्रिय भएर राजतन्त्र आउने हो कि के हो?
हुँदैन, आउँदैन आउँदैन आउँदैन। प्रचण्ड सक्रियता यी इतिहासका पात्र हुन्छन्। अब
प्रचण्डको यसमा कुनै भूमिका रहँदैन
हुँदैन, कुनै पनि रहँदैन। र केमा भूमिका हुन्छ भने 46 साल यताका राजनीतिज्ञको टोटल सम्पत्ति छानबिन गर्नुपर्छ। उहाँका धेरै कुरा खुलेका छैनन्, बालेन खुल्नुपर्छ।
बालेनजीको, भनेको उहाँ पनि
अब के हो थाहा छैन, भालेपछि के हो? कुखुराका चल्ला 15-20 दिन नभइकन भालेपछि छुट्टिँदैन।
भनेको बालेनजी पक्षमा हुनुहुन्छ, राजाको पक्षमा।
अब के थाहा छैन, म भन्न सक्दिनँ, भन्दैन, बुझेको छैन मैले।
उहाँको स्ट्याटस दुईटा लगातार आइरहेको छ है।
एउटा चाहिँ सही कुरो के हो भने उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो भएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सब नेपालीले नेपालमै रोजगार पाएको भए, भ्रष्टाचार छिरिक्क नभएको भए नेपालमा राजाको थिएन जरुरी।
जेल हाल्नै
अब तपाईँको अपराधीलाई भन्नुहोस् न, जो अपराध गरेर बसे ती मान्छेले जे जानेको छ त्यही गर्छ नि। अहिले उहाँहरूले त्यही जे जान्नुभयो हो, भन्नु हो हो जम्मैको हुनुपर्छ जस्तो भन्नु न।
संसदमा आवाज उठाउनु भएको छ, तत्कालीन प्रधानमन्त्रीको छानबिन हुनु पर्यो, अर्थात्
ट्रम्पले ठगी ठग भने कसले थाहा त? हामीहरूले कति वर्ष यो संविधान हेऱ्यौँ, हुने बिरुवाका चिल्लापात, यो कुनै यो कामै छैन।
भनेको यो व्यवस्थामा राजाको कुनै विकल्प छैन।
यो त यो व्यवस्थामा त छोरीमा जन्मेको रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्,
भोलिको दिनमा यी नेताहरूले हामीले राष्ट्रपतिको ठाउँमा राजा राख्ने भयौँ, तर व्यवस्था चाहिँ यही रहन्छ भन्ने भने चाहिँ मान्नुहुन्छ?
केही हुँदैन, त्यो राजा जाहिर मात्रै हुन्छ। होइन, हुँदैन हुँदैन, त्यसले त झन् खराब हुन्छ। माओवादीको पहिलो संविधान सभा माओवादी आउँदा कुकुर बिरालो पात पतिगर जम्मै माओवादी थियो।
दुई त्यही आएको थियो। त्यसपछि नेपाली जनता यो आउने भयो भन्न थालेपछि गटट निस्किहाल्छ,
ए नेपाली जनताको ठ्याक्कै म यो चाहिँ हो, यो माओवादी नै हो या त राप्रपा नै हो या त रासोपा नै हो भन्ने चाहिँ छैन।
यो चाहिँ हो भन्ने हो, जो हो शक्तिमा आउनु पर्यो, छैन जो पावर आउँछ त्यही जायोस्। अब भोलि परिवर्तन खालि राजाको जागिरका लागि मात्रै परिवर्तन भयो भने परिवर्तन दिगो हुँदैन। नेपाली जनताको समस्याको समाधानका लागि भयो भने त्यो परिवर्तन दिगो हुन्छ।
त्यसो भए 6 गतेको सन्ध्यामा राजाले जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले चाहिँ राजा अब फेरि आउने चाहिँ सङ्केत देखिएको छ,
देखियो। अब एकछिनलाई त्यसै सङ्केत भन्नुहोस्, यो 12 बुँदे होइन, 12 बुँदे दिल्ली सम्झौता गरेर आएको व्यवस्थाको प्रधानमन्त्रीलाई भारतले भ्रमण बोलाउँदैन।
त्यो सम्भावना चाहिँ छ कि छैन त्यसो अहिलेको अवस्थामा?
हेर्नुहोस् है, गर्दैन।
गर्दैन।
यो देशको प्रधानमन्त्री हुनलाई 12 बुँदेमा गएर उदाको प्रमाणपत्र नबुझाइकन त्यो प्रधानमन्त्री कन्फर्म हुँदैन। बन्दुक त उनीहरूकै ल्याएका हुन्, बम त उनीहरूकै ल्याएका हुन्, 12 वर्ष बसेका पनि हुन्। अर्को शेरबहादुर देउपा जो प्रजातन्त्रका एकदम हिमायती, हिजो कुम्भ मेलाका नाममा ए हामी नै तिमीलाई चाहिँ जाँदै थिए, उनलाई यात्रा प्रतिबन्ध लायो, गएनन्।
राजनीतिक यात्रामा जाँदै थिए, ए उतैबाट इन्डियाबाटै प्रतिबन्ध हो भनेको के वास्ता नगरेको?
त्योभन्दा अगाडि उतैबाट आयो, प्रतिबन्ध भयो, उनलाई वास्तव भन्दा नि कसैलाई भेटघाट गर्दैन। पहिले उनकी श्रीमती अहिले परराष्ट्र मन्त्री, अब परराष्ट्र मन्त्री जाँदाखेरि आर्जु राणा पिउनले पनि भेटेन, एउटा मान्छे अपमानित भएर सिद्धिआए।
आज गएर अपमानित नै बनाइदिए,
भनेपछि बुझ्नु पर्यो कुरो यिनीहरूले पनि, ए अब हाम्रो बिजुलीको जुन बिजुलीबाट पावर आइरहेको छ
ट्रान्समिसन सेन्टर
सेन्टरबाट, त्यो चाहिँ फ्युज गयो भनेपछि अब बिजुली त उहाँ घरमा बल्छै बल्दैन, सप्लाई आएन।
सप्लाई आएन।
अब उनीहरूले राम्रोसँग बुझे हुन्छ, अब सप्लाई आएन, अब हाम्रो घरमा बिजुली बल्दैन।
त्यसो भए अहिले नेताहरूले जुन अभिव्यक्ति दिइरहेका छन् इन्डियाले खेलेको रणनीति विरुद्ध अभिव्यक्ति दिइरहेछन्।
होइन होइन, मैले त उनीहरूले खेलेको रणनीति विरुद्धकै हो यो, र ऊ पनि बाध्यतामा पर्यो फेरि। यो हामी नेपाली जनतालाई अथवा राजालाई माया लागेर नेपालमा फेरि राजा ल्याउनुपर्छ भन्ने होइन, उसको स्वार्थ होइन।
इन्डिया ऊ आफ्नै स्वार्थ काहीँ न काहीँ छ।
यो देशमा भोलि राजा आएर अलिकति नियन्त्रण गरिदिएनन् भने भारत टुक्रा हुने भयो, टुक्रा हुने भयो।
ए भारत चाहिँ टुक्रा हुने भयो राजा नल्याइकन।
अहिले भन्नुहोस् मणिपुरमा टोटल हतियार अमेरिकन भेटिन्छ। एलन मस्कको तपाईँको सेटेलाइट स्टार चाहिँ तपाईँको डिभाइस त्यहाँ भेटिन्छ। अनि अहिले ट्रम्पले नै भनिदियो नेपालमा जसरी पैसा ल्याएको छ राहुल गान्धीले पनि त्यसरी नै पैसा ल्याएको रहेछ चुनावको लागि।
ट्रम्पले त जम्मा दुईटा शीर्ष खोला खाने अहिलेसम्म होइन, जम्मा सङ्घीयता र बायोडाइभर्सिटी मात्र खोला खाने।
हो, अझ अरू धेरै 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 बाँकी छ, हो धेरै बाँकी छ, धेरै बाँकी छ यो कुरो। त्यसैले अन्तर्राष्ट्रिय जगतले सङ्केत दिइसके, अब यो पार लाग्दैन है।
अन्तरमा कति होला होइन?
यो कथम कदाचित भोलि यो देश अफगानिस्तान जस्तो भयो भने संसारलाई दुःख दिन्छ नि नेपालीले। र एउटा सँगसँगै हामी कहावत छ इन्डियालाई छ, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित बस्छु भन्ने जुन मूर्खता गरेको थियो सोनिया गान्धीले, ए छिमेकीको घरमा आगो लागेपछि त्यो घर डढुन्जेली त त्यहीँ आगो लाग्छ तापौँ, अनि आफ्ना घरतिर सरेपछि के हुन्छ,
सबभन्दा ठुलो थ्रेट त चाइना र इन्डियालाई छ। तापौँ आफू पनि जल्नु पर्यो,
आफू पनि जल्नु पर्यो। अनि ए त्यो यो आगो अब नसारौँ है हामी भनेर सोनिया गान्धीले गरेको गल्तीको करेक्सन मोदीले गर्दैछन्।
अब पानी खन्ने मात्रै होइन।
अब नेपाली जनतालाई राम्रो गरे त त्यो पनि गरेनन्। त्यसैले यो परिवर्तन असम्भावित थियो। र अघि मैले भन्दै थिएँ, खालि परिवर्तन राजाका गद्दीका लागि मात्रै भयो भने फेरि धोका हुन्छ। पहिलो यो देशको भ्रष्टाचार सबभन्दा ठुलो समस्या हो,
त्यसो भए तपाईँले भनेअनुसार राजाको गद्दीको लागि मात्रै परिवर्तन आउनु भएन भनेको कस्तो खालको व्यवस्था चाहियो?
भएन जनताका लागि आउनु पर्यो। पहिलो यो देशमा सबभन्दा व्यवस्था जे लाए पनि हुन्छ। र यो होइन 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 होइन, यो संविधान फ्याँकेपछि हामीसित संविधान बनाउने हैसियत छैन।
अन्त राजा आउने कुरा भइसकेपछि त पक्कै पनि राजतन्त्र होला कि के होला?
एक घन्टा पनि नेपालमा संविधान विहीनता धान्दैन। हामीहरूले यो संविधानले खारिज गरेको 47 सालको संविधान बहाली गर्नुपर्छ। त्यो जनताले बनाएको छ, पुनर्जागृत गर्ने त्यो जनताले बनाएको संविधान।
47लाई पुनर्जागृत गर्ने।
त्यहाँ लोकतन्त्र पनि छ, त्यहाँ प्रजातन्त्र पनि छ।
त्यो धेरैले आँकडा के लगाइरहेछन् भने जसरी चाहिँ अब तपाईँले भन्नुभयो राजा आउने सङ्केत छ, राजा आइहाल्यो भने त राजतन्त्रमा जान्छ, प्रतिगामी हुन्छ, जनताको हक अधिकार खोसिन्छ।
होइन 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 होइन, 47 सालको संविधान हुँदा 47 सालमा संविधान आयो, 51 52 सालमा माओवादीले मान्छे मार्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 9000मा बिक्थ्यो। अहिले त्यो आर्थिक वृद्धि दर 3% छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर 450 छ। कति बढी अग्रगमन भएको छ। त्यो संविधान राम्रो रहेछ नि, हाम्रो घाँटी हटेर हान्यो नि।
राजा आएपछि जनताको हक अधिकार यतिकै सुनिश्चित रहन्छ त भने
योभन्दा थप्नुपर्छ, यो 47 सालको संविधानभन्दा थप्नुपर्छ। पिछडिएका जुन हाम्रा जात जाति वर्गका पाउँछौँ, ढुक्क हुनुहोस् तपाईँ।
हामी तपाईँ यसरी बोल्न पाउँछौँ होला त्यसपछि?
योभन्दा बढी लोकतन्त्र हुन्छ। राजाले पनि अब भोगिसक्नुभयो,
राजा भइकन पनि लोकतन्त्र सम्भव छ
सम्भव छ। बेलायतमा छैन र जापानमा छैन र उहाँका पनि भ्रम घटे र संसारमा जहाँ जहाँ
भनेको गणतन्त्र चाहिँ परिवर्तन हुन्छ तर लोकतन्त्र चाहिँ रहिरहन्छ।
रहिरहन्छ र जहाँ जहाँ राजा जनतासँग मिलेर बसे, जनताका हक अधिकार तलमाथि गरेनन्, त्यो राज संस्था दिगो भयो। संसारको इतिहास, बेलायत अरू जापान जम्मै भन्नुहोस्, संसारका धेरै जहाँ राज संस्था जनतासँग मिलेर बस्न सकेन त्यो राज संस्था बिदा भयो।
बेलायत
अब यहाँ पनि राजाले जनताका हक अधिकार होइन, जनताका हक अधिकार त थप्नुपर्छ। तल्लो पिछडिएको जाति छ नि, वर्ग पिछडी बनाइएको छ नि, तिनीहरूलाई उकास्नुपर्छ।
भनिएका दलित भनौँ
दल भनौँ, पिछडिए वर्ग, दबाइएका वर्ग भनौँ न। अनि त्यहाँबाट जनताको हक अधिकार योभन्दा बढी दिनुपर्छ। आफै जय जयकार भनिहाल्छन् नि जनताले। त्यो त काम
भनेको राजाले चाहिँ त्यो भान गरिसकेका छन् 52 सालको घटना।
होइन। 47 सालको संविधान ल्याउने बित्तिकै त्यहाँ त जम्मै थोक छ अरे हो। जहाँ अब फेरि अहिले उदाहरण दिन्छन् तपाईँको माओवादीका पालामा 59 सालमा राजाले शासन लिएर केही मलाई 3 वर्ष देऊ, म माओवादी पनि समस्या समाधान गर्छु, ऊ गर्छु भनेका ठाउँमा त्यतिखेर चाहिँ विशेष परिस्थिति थियो। त्यो पनि तपाईँ हामी बिरामी भयौँ, हस्पिटलमा डाक्टरले अपरेसन गर्नुभन्दा अगाडि मार्नुपर्छ तपाईँलाई, त्यो सुँघाएर, अनि तपाईँको खराबीको चिज निकालेर अनि फेरि जगाएर सिउनुपर्छ।
एनेस्थेसिया
त्यो विशेष परिस्थिति थियो र त्यो बनाउने कोही हो भने माओवादी हो। फेरि
प्रचण्डको नेतृत्वले गरेको।
प्रचण्डकै नेतृत्वमा यो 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 गरिदियो भने म तिमीसित मिल्छु। जनता मरिराखेका छन्, दैनिक 200-400 मान्छे मर्छन्, केही त गर्नु पर्यो।
वरिष्ठ अधिवक्ताज्यू, अब प्रचण्डको सक्रियताले राजतन्त्र गएको, प्रचण्ड नै सक्रिय भएर राजतन्त्र आउने हो कि के हो?
हुँदैन, आउँदैन, आउँदैन, आउँदैन। प्रचण्ड सक्रियता यी इतिहासका पात्र हुन्छन्। अब
प्रचण्डको यसमा कुनै भूमिका रहँदैन
हुँदैन, कुनै पनि रहँदैन। र केमा भूमिका हुन्छ भने 46 साल यताका राजनीतिज्ञको टोटल सम्पत्ति छानबिन गर्नुपर्छ,
सार्वजनिक ओहदामा रहेका सबैका।
जम्मैका जम्मैका।
जस्तो कि एउटा यही कुरा गरेर सम्पत्ति शुद्धिकरण चाहिँ रविलाई चाहिँ हुने, अरू नेताहरूलाई चाहिँ नहुने भन्ने कुरा जुन उठिरहेको छ,
होइन, यो त्यो कुरो ठिक होला, जम्मैको हेर्नुपर्छ।
यसमा किन्तु परन्तु गर्नु भएन,
किन्तु कसैको पनि हुँदैन, किन्तु परन्तु कोही पनि होइन। र हिजोको जस्तो साई आयोग होइन, अब नागरिक आयोग,
नागरिककै तर्फबाट बन्नु पर्यो।
अब नागरिक आयोग भन्छ। अब त्यसले उयो भन्नुहोस् न, उयो तपाईँको भ्रष्टाचारका कुरा हेर्छ, अकुत सम्पत्ति हेर्छ, अनि मनी लन्ड्रिङका कुरा हेर्छ, यही सम्पत्ति शुद्धिकरण भन्नुहोस् न, सम्भव छ।
त्यो कस्तो खालको हुन्छ, त्यसको मोडालिटी के हो? त सम्भव छ त? जस्तो कि तपाईँले भन्ने जस्तो हो, अहिले यत्तिका धेरै, त्यतिखेर जम्मा चाहिँ नि केही दलहरू थिए, अहिले चाहिँ हेर्नुहोस् त यत्रो धेरै दल छ, कसरी सम्भव छ?
होइन होइन होइन, किन होइन, सुन्नुहोस्, चिनमा होइन होइन, चिनमा 140 करोड जनसङ्ख्या छ, त्यहाँ सम्भव छ।
सबै पार्टीगत भइसके, सबै पार्टीका झोला बोकेका छन्।
भारतमा पनि 140 करोड जनसङ्ख्या सम्भव छ। यहाँ त 3 करोड छ, यहाँ त्यो राजतन्त्रभन्दा कडा छ भारत।
राजतन्त्र आउने कुरा त छैन नि त त्यहाँ। भारतमा राजतन्त्र हुन्छ कस्तो छ
होइन, मोदीको जेन हेर्नुहोस् त, त्यो जसलाई भनौँ त्यसलाई फ्याट्टै। यहाँ बरु हिजो पञ्चायत कालमा राजाले भनेको लाग्दैन त। हेर्नुहोस् त, अहिले उसमा दिल्लीमा भर्खर नयाँ मान्छे ल्याएर फ्याट्ट भन्थ्यो, कसैले विरोध गरौँ?
त्यहाँ, त्यस्तो छ। मोदी अघोषित राजा भयो, त्यसो भए
एउटा भइसक्यो त।
मोदी पनि राजा भइसक्यो त्यसो भए।
अब 15 वर्ष शासन गर्न दिएपछि राजा भएन। त्यो प्रजातन्त्रभित्रको डिक्टेटर चाहिने पनि रहेछ। फेरि शासन त मैले अलाई मन पऱ्यो ट्रम्पको, हेर्नुहोस् त, 100 गरिदिनु बित्तिकै 10 मिनटमा कानुन हुन्छ। न नारा, न जुलुस, न अड्डा, न अदालत, न संसद, केही पनि छैन, प्रष्ट भन्छ सिधा।
प्रष्ट वक्ता होइन? बालेनको पनि छवि उस्तै उस्तै देखिन्छ, उहाँले त thank you पनि भन्नुभएको छ बालेनजीले ट्रम्पलाई।
अब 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 यो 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 अहिले जम्मै यो छोपिएका कुरामा अहिले कमेन्ट नगरौँ, उहाँका धेरै कुरा खुलेका छैनन्, बालेन खुल्नुपर्छ।
बालेनजीको भनेको उहाँ पनि
अब के हो थाहा छैन, भालेपछि के हो, कुखुराका चल्ला 15-20 दिन नभइकन भालेपछि छुट्टिँदैन।
भनेको बालेनजी पक्षमा हुनुहुन्छ, राजाको पक्षमा।
अब के थाहा छैन, म भन्न सक्दिनँ, भन्दैन, बुझेको छैन मैले।
उहाँको स्ट्याटस दुईटा लगातार आइरहेको छ है।
त्यसैले म चाहिँ यो भूमिगत कुरो, थाहा नपाएको कुरो म यसरी ब्ल्याङ्कली समर्थन गर्दिनँ।
तर प्रष्ट भाषामा, स्पष्ट भाषामा डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो, पूर्व प्रधानमन्त्रीले राजालाई जेल हाल्नुपर्छ, यस्तो खालको अनावश्यक अभिव्यक्ति दिएर हिँड्ने,
होइन, अब होइन, यो उहाँको एउटा चाहिँ सही कुरो के हो भने उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो भएको भए, स्विजरल्यान्ड जस्तो भएको भए, सब नेपालीले नेपालमै रोजगार पाएको भए, भ्रष्टाचार छिरिक्क नभएको भए नेपालमा राजाको थिएन जरुरी।
जेल हाल्नै पर्ने वातावरण हो त अहिले, मिल्छ?
होइन होइन, अब जेल हाल्ने पालो चाहिँ बाबुरामको, अरू राजाले पर्दै पर्दैन, मै हाल्छु नि। ललित निवासको मुद्दा मैले सर्वोच्चमा गरिराखेको छु, मैले हालिराखेको छु।
तपाईँले हालिराख्नु भएको छ
ऊ त असम्भावी जेल जान्छ।
बाबुराम भट्टराई, ग्यारेन्टेड।
बाबुराम भट्टराई धेरै जान्छन्, हजार हजार मान्छे जान्छन्। नभए त्यो देशै सम्हाले छैन नि। भ्रष्टाचार गर्न पाइन्छ, गिरिबन्धु खान पाइन्छ, ललिता निवास खान पाइन्छ, फेरि वाइट बडी जाँदैछन्।
ए बाबुराम भट्टराई आफै जेल जाँदैछन्
हेर्नु त, एउटा अमेरिकनले किन यसो गरौँ भन्दा उसले दिएको एमसिसीको पैसा पनि फ्रड भयो। नेपालमा वाइट बडी किन्दाखेरि यहाँ 1 अरब 47 करोडको मुद्दा हाले, अमेरिकाले 7 अरबको मुद्दा हालो। हेर्नुहोस् त, ठगी भएको रहेछ, थाहा पायो नि उसले। जति पैसा दिन्छन् सब नेताले खाइदिन्छन्, जनता गरिब काबर हो आउँदो रहन्छ जम्मै विचार चटकदारले थाहा पायो नि उसले।
भनेको जनताको लागि यो युएसएडकै नाममा जनताको लागि चाहिँ आउँदो रहेनछ, सबै माथिकाले खाँदो रहेछन्।
उनी उसका अझै बाँकी छ।
अझ उसले त्यो पोल खोल्न बाँकी नै छ, युएसएडको पोल खोल्न बाँकी छ अझ।
अझ भन्नु न, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका छिराउने योजना गर्दा रहेछन्। उसको सेक्युरिटीमा असर गर्छ नि, कति ठुलो अपराधी हो त भन्दैन
भोलिको दिनमा ट्रम्पले एक एक नेताको नाम भनिदिन्छन्,
न, भन्छ भन्छ भन्नै पर्छ।
उहाँको नेचर पनि त्यस्तै छ फेरि।
हो, हामीले त भन्दै थियौँ यी त जम्मै अपराधी हुन् भनेर, ट्रम्पले नै भन्थ्यो। अब ठग ठग हुन्थ्यो, ठग यहाँ पनि त ठगी भन्छन् न।
फ्रड फ्रड नटवरलाल भनिदिए होइन।
तपाईँको चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट कुस्मा, एमालेलाई भोट हाल्नुहोस्, झगडी किन्नुहोस् भयो, घर घरको ग्यास भयो, पानी जहाज भयो, ठगी होइन राजनीतिमा। अनि भन्छ के भने मैले दान दिइसकेँ जम्मै, एउटा कागज देखाउ न, 450 जम्मै दिने।
फेरि दानमा जग्गा लिन्छन्, आफ्नो जग्गा दान दिने, अर्काको जग्गा दानमा लिने।
यो कम्युनिस्टले जे भने पनि त्यसैले अलिकति जनता जाग्नुपर्छ, जनता जाग्नुपर्छ। बिहे हुन पनि जनता त चाहियो नि, बुझ्नुभयो नि। त्यसैले जनता जाग्नुपर्छ।
होइन, यो सोच्नुपर्ने विषय हो पक्कै पनि। तपाईँले भनिहाल्नु हो, आफ्नो जग्गा चाहिँ भएभरको सबै दान दिए, अनि फेरि मिनबहादुर गुरुङको जग्गा चाहिँ
जान्ने भन्ने अनि अब आफ्नै जग्गामा लगेर बालकोटमा राखेर चाहिँ माओवादी एमालेको चाहिँ हेड अफिस बनाए भए हुन्थ्यो नि त। यी जम्मै कम्युनिस्ट भनेको झुटको पुलिन्दा हो, यसले कहिल्यै साँचो गर्दैन।
बडो आश्चर्य लाग्दो तर्क आयो।
र अर्को एउटा जान्नुहोस्, कम्युनिस्टले जिउँदोमा त दुःख दिन्छ अरे अरे, मरेपछि पनि दुःख दिन्छ। तपाईँलाई प्रश्न, मृत्यु पर्छ त कसरी दिन्छ त मरेपछि भने एउटा कथा सुनाउँछु म तपाईँलाई।
मृत्यु पश्चात पनि कसरी?
एउटा जिन्दगीभरिको कम्युनिस्ट रहेछ, अनि मर्न आँटेछ, अनि आफ्ना साथीभाइलाई के भनेछ भने, हेर म प्रायश्चित गर्छु, मैले तिमीलाई जिन्दगीभरि दुःख दिएँ, यो मर्ने बेलामा त मलाई प्रायश्चित गर्न देऊ भनेपछि तिम्रो प्रायश्चित के हो भनेर सोधेछ। जब म मर्ने निश्चित हुन्छ तिमीहरूले बाँसले हिर्काएर मारिदिनु मलाई, सास आफै नगर, आफै सास नजाओस् मेरो, जब म मर्ने निश्चित हिर्काएर मार्नु भनेर भनिदियो।
ए हिर्काएर मारिदिने
अब कामरेडले यसो जिन्दगी भन्नु, अब शहीद घोषणा हुनु पऱ्यो भनेर उसले भने, राम्रै होला भनेर।
किन? शहीद घोषणा हुनु पर्यो।
जब मर्ने अब आधी घन्टापछि मर्दैछ है भनेपछि उनीहरूले बाँसले हिर्काए, छोरालाई जाहेरी दिएर ठिक्क पारेर चाहिँ जम्मैले मेरा बाबुलाई बाँसले हिर्काएर मारे भनेर जाहेरी हालो, जम्मै बिसर्छ गए।
ए
त्यसैले कम्युनिस्टले जीवनमा पनि दुःख दिन्छ, मरेपछि पनि दुःख दिन्छ कम्युनिस्ट भनेर।
त्यस्तोसम्म गर्ने मर्दा
संसारमा 50वटा देश गरिब रहेछन्, 35वटा देशमा कम्युनिस्टले नेतृत्व गरेका
फेरि सर, जस्तो कि कम्युनिजमकै कुरा गर्ने हो भने रसियामा जुन छ, चाइनामा जुन छ, या त फेरि नर्थ कोरियामै हेरौँ हामीले, त्यो डिक्टेटर नै भनौँ न, व्यवस्था त फरक फरक भए पनि विकास गर्ने देश त गर्दो रहेछ।
छ। तर यी चाहिँ कस्ता हो भने यी नेता पाकेट मारबाट जेल बसे, निस्किँदा नेता बनेर निस्के, यी अपराध गरेर जेल बसे, अनि निस्किँदाखेरि नेपाली जनताले नेता बनाएर निकाले। अब तपाईँको अपराधीलाई भन्नुहोस् न, जो अपराध गरेर बसे ती मान्छेले जे जानेको छ त्यही गर्छ नि। अहिले उहाँहरूले त्यही जे जान्नुभयो, जान्नु तपाईँ पत्रकार, तपाईँ गएर वकालत गर्न सक्नुहुन्छ सक्नुहुन्न। उनीहरूले गिरिबन्धु खाए, वाइट बडी खाए, हिजो हाइज्याक गरे, सुत्या ठाउँमा टाउको काटे, 17,000 मारे, त्यसैमा उहाँहरू पिएचडी त्योभन्दा पिएचडी नै, त्यो बाहेक अरू जानेकै छैन।
पिएचडी नै गरे डाक्टर बाबुराम भट्टराई सहित।
अब हुँदै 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 अमेरिका 8 रुपियाँको पैसा पनि ठग्दैछन्।
जस्तो कि यही विषय उठाउनु भयो अस्ति संसदमा डाक्टर स्वर्णिम वाग्लेले, उहाँले भन्नुभयो कि अमेरिकामा यो सेटिङ गर्नेलाई चाहिँ वाइट बडीको काण्डमा 30 अर्ब जुन कुराहरू भएको छ, त्यतिखेरको 24 अर्ब अहिलेको 30 अर्ब पुग्ने र त्यहाँ चाहिँ 55 करोड त खालि घुस मात्र यताउति भएको छ भन्ने कुरा उहाँले दिनुभएको छ।
हो हो हो। अनि नेपालको अदालतले चाहिँ कति गर्यो त? 1 अरब 7 करोड।
त्यसमा चाहिँ के हुन्छ त्यो खासमा?
अब त्यो त अब हाम्रो अदालतले अमेरिकाले जरिमाना गर्यो, असुल पर गरिसक्यो हो भनौँ हो हो जम्मैको हुनुपर्छ जस्तो भन्नु न।
उहाँले संसदमा आवाज उठाउनु भएको छ, तत्कालीन प्रधानमन्त्रीको छानबिन हुनु पर्यो अर्थात्
ट्रम्पले ठग भने कसले खायो त? त्यो वाइट बडीको चाहिँ यहाँ नेपालमा 1 अरब 47 करोडको पैसा भयो, त्यहाँ त 7 अरबको रहेछ नि त कुरो
वाइट बडीकै केसमा
वाइट बडीको केसमा। अनि अमेरिकाले बुझ्यो यी त जम्मै चाहिँ ठगीवाला धन्दा रहेछन्। त्यसैले यो व्यवस्था परिवर्तन भएपछि एउटा नागरिक आयोग बन्छ, त्यो आयोगले यो जम्मै खोज्छ। अब
त्यो व्यवस्था परिवर्तन खोज्नु भएको हो कि अवस्था मात्र परिवर्तन गर्न खोज्नु भएको?
होइन, एउटा अवस्था भन्दा पनि तपाईँको साधन ठिक छ भने मात्रै तपाईँ गन्तव्यमा पुग्नुहुन्छ।
जस्तो कि यही व्यवस्थामा राजा हटाउन सक्छन्,
तपाईँको यो सक्दैन गरेर केही गर्ने, 886 संसद किन चाहियो?
सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्र नेपालमा हटाउन सक्छन्
यो अटाएर केही कामै छैन। यो माइकले बोलेको त्यहाँ पुर्याउँदैन, यो क्यामेराले फोटो पनि खिच्दैन, बोलेको रेकर्ड पनि गर्दैन। तपाईँ पत्रकारिता चल्छ। हामीहरूले कति वर्ष यो संविधान हेऱ्यौँ, हुने बिरुवाका चिल्लापात, यो कुनै यो कामै छैन।
भनेको यो व्यवस्थामा राजाको कुनै विकल्प छैन।
यो त यो व्यवस्थामा त ठोरीमा जन्मेको रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्,
भोलिको दिनमा यी नेताहरूले हामीले राष्ट्रपतिको ठाउँमा राजा राख्ने भयौँ तर व्यवस्था चाहिँ यही रहन्छ भन्ने भने चाहिँ मान्नुहुन्छ?
केही हुँदैन। त्यो राजा जागिर मात्रै हुन्छ। होइन, हुँदैन हुँदैन, त्यसले त झन् खराब हुन्छ। राजाको आफ्नो जागिर हुन्छ, जनता मर्या मरै हुन्छन्, भ्रष्टाचार गर्या गरै हुन्छन्। हिजो कमल थापाले यहीमा हिजो कमल थापाले जय भनेर खान्थ्यो, अहिले चाहिँ तपाईँको केपी शर्मा ओली र प्रचण्डले जय भनेर खान्छन्, लामा लामा दौरा सुरुवाल लाउँछन्।
भनेको यही नियम कानुनमा बाँधिनुपर्छ, प्रचण्डले खान्छन्।
यो हो सिस्टमको समस्या हो।
भनेको संविधान नियम कानुन ऐन नै परिवर्तन गर्नुपर्छ
यो संविधानै जम्मै चेन्ज गर्नुपर्छ। साधन नक्सा खराब छ भने तपाईँको घर खराब हुन्छ। पहिले नक्सा ठिक बनाउनु पर्यो नि। यो त विदेशीले बनाएको संविधान, यो जम्मै औँठा चापले बनाएको, अपराधीले बनाएको
होइन। मोदीले त संविधान बन्नु पूर्व नै उहाँले नेपालकै संसद भवनमा आएर ये सिर्फ नेपाल का संविधान नहीं है, ये विश्व की संविधान है भनेर भन्नुभएको छ।
हो भनेको चाहिँ ब्लकेट गरेको हो भने हो। अनि ब्लकेट भएको छ त्यतिखेर ब्लकेट भएको छ।
त्यतिखेर फेरि अचानक
त्यो समस्या समाधान भयो त
यो आज पनि रेकर्डमा सुन्न पाइन्छ, दर्शकहरूलाई हामीले त्यो देखाउँछौँ भने।
छ हो। अब त्यो भएको कारणले अब अलिकति नेपाली जनताले पहिले त मधुरीले माड खाइदिनु पर्यो, अलिकति आउनुभयो भने परिवर्तन असम्भावी छ। नेपालको इतिहास हेर्नुहुन्छ भने कुनै पनि संविधान 10 वर्ष नागेको छैन। यो संविधान पनि मैले धेरै अगाडिदेखि भने,
यसका केन्द्रबिन्दुमा फेरि मोदी नै छन् अहिले,
मोदी भन्दा पनि उनीहरूको यो उनको स्वास्थ्यका लागि भएन, उनको देश बचाउनका लागि भयो। यसमा चीन पनि होला, भारत पनि होला, अमेरिका पनि होला। जसरी मैले जाहिर शाहको कुरो गरेँ नि, जसले हटाएका थिए त्यसले आइज भने नि, उनी चाहिँ विदेशी आकारले आएनन्, यी त यहीँ छन् नि, अनि लु म सम्हाल्छु नि त ल
यिनी पनि सक्रिय भइसके अस्तिको,
भइ भन्दै। अब यो चाहिँ नेपालको अब अपर ह्यान्ड हुन्छ। एकछिनलाई मान्नुहोस्, बङ्गलादेशमा राजा ज्ञानेन्द्रले भुटान बनेर बस्छु भने भए चाहिँ नेपाल तल पर्थ्यो हात, अब चाहिँ नेपालको हात माथि पर्छ।
या त फेरि शेख हसिना जस्तो भागेको भए समस्या हुन्थ्यो, आज उनीसँग पावर छ।
भाग्या भए हो समस्या हुन्थ्यो। ए यी बसे गल्ती गरे भए मान्छे भाग्छ नि, गल्ती नगर्ने मान्छे त भाग्दैन।
तर अब यसको लागि चाहिँ मानिलिउँ कदम कदाचित तपाईँले भने जस्तै भइ नै हाल्यो भने राजा सडकमा नउत्रिकन जनता आउने बेला छन् त कि राजाको आह्वानमा मात्रै तिमीहरू लड म चाहिँ पछि आउँछु,
होइन होइन, होइन होइन, यहाँ पर्खिनुहोस्। यो नेपाली जनता कलकत्ता पोर्टमा हडताल भयो भने यहाँ ग्यालन थाप्ने जनता हो। यसो हेर्दैछ कता छ हावा भनेर, हावा आउने वेट एन्ड सीमा छु है भन्नुहोस् न।
वेट एन्ड सीमा छन्,
माओवादीको पहिलो संविधान सभा माओवादी आउँदा कुकुर बिरालो पात पत्तीघर जम्मै माओवादी थियो, झन् यहाँ दुईटै आएको थियो। त्यसपछि कहाँ गए? नेपाली जनता छैन छैन।
सडकमा मान्छे छैनन्।
नेपाली जनता यो आउने भयो भन्न थालेपछि गटट निस्किहाल्छन्।
ए नेपाली जनताको ठ्याक्कै म यो चाहिँ हो, यो माओवादी नै हो या त राप्रपा नै हो या त रासोपा नै हो भन्ने चाहिँ छैन।
यो चाहिँ हो भनेर हो, जो हो शक्तिमा आउनु पर्यो। छैन, जो पावर आउँछ त्यही जायोस्। ओइ राणाकालमा थिए अरे, को श्रीदिन हुने ठेगाना हुँदैन त।
3-4 जनाको नाम हुन्थ्यो अरे, अनि हरेकको तुल अलग अलग प्ले कार्ड बनायो, फलाना कि जय फलाना कि जय भनेर बनाइराख्यो। अनि जसको घोषणा हुन्छ त्यसैको चाहिँ देखाइदियो, अरू चाहिँ थोपरेर आएको
अझै पनि नेपाली जनतामा त्यो लिट्रेसी चाहिँ छैन।
हो। छैन। उनीहरूको पावरको शक्तिको भक्ति हो नेपाल। शक्ति अब आयो होला होला, के आयो थाहा छैन, आयो अनि
ए होला, ज्ञानेन्द्र त शक्तिशाली रहेछन् है भन्ने आइहाल्छन्।
हिँडिहाल्छ। त्यसैले यो चाहिँ शक्तिको पुजारी हो यो नेपाली नागरिक। शक्ति दिएको अब आयो परिवर्तन भनेपछि हिँडिहाल्छ
फेरि हामीले त्यही 62-63को आन्दोलन देख्न पाउँछौँ त्यसो भए।
हो। अब त्यो पनि एकछिनलाई भन्नु, राजा पनि अनुभवी भइसके, धोका खाइसके, चिनी खाइसके, त्यो भएकाहरूले अब चाहिँ गलत नहोला, उहाँले चिनिसक्नुभयो के गर्नुपर्छ के गर्नु हुँदैन।
100। तर फेरि त्यसको लागि त सेनाले साथ दिनुपर्ने होला, सेनाले साथ दिन्छन्?
पर्खिनुहोस् न केही दिन, तपाईँले सुन्न पाउनु होला, केही दिन सुन्न पाउनु होला होइन, अहिले केही समयपछि पर्खिनुहोस्, एक डेढ हप्ता पर्खिनुहोस्, तपाईँ आफै सुन्न, एक डेढ हप्ता
अनि तपाईँहरूले के देख्नुहुन्छ अनुमान? सेना अझ पनि राजाप्रति टिल्टेड नै छन्? एक डेढ हप्ता, एक डेढ हप्तामा के हुने बेला छन् सेनाको तर्फबाट?
हेर्नुहोस् न, त्यतिखेर हेर्नुहोस् न,
भनेको महाशिवरात्रिको बेला हो कि सेना दिवस पनि हो त्यो दिन?
पर्खिनुहोस् न। यो समय, यो जम्मै परिस्थिति अनुकूल हुँदै आउँछ। यो सेना पनि जनताको भावना हेर्नुपर्छ नि सेनाले।
सेना सफ्ट कर्नरमा छ,
सब किन स्वाभाविक हो त, उसको पनि छोरा नाति छन् नि त, उसको पनि छोरा नातिले जाहेर पाएको छैन, उसले पनि घुसकाउनुपर्छ, उसका सेनाका माद्दालका
तर फेरि आजभोलि त सेनामा पनि आयुक्तहरू पकेटबाटै आउँछन् भन्ने कुरा छ।
होला, त्यो हुनसक्छ, त केही विकृति हुनसक्छ, तर के हो भने परिस्थिति अनुकूल हुँदै गएपछि जम्मै मिल्दै जान्छ, त्यो पनि मिल्छ।
राजालाई सेनाको भर छ अहिले पनि,
पर्दै परेन जनताको भर छ, जनतैले भन्नु न 50% जनता भोलि सडकमा आउने चाहिँ सेना निस्किहाल्छ नि,
सेनाले साथ दिन्छन्, फेभर गर्छ।
दिनै पर्छ नि। के का लागि भयो सेना? नेपाली सेना होइन, नेपालीको सेना। जे गर्दा नेपालको हित हुन्छ सेनाले ठिकै त्यो पनि जान्छ।
तर फेरि प्रहरी प्रशासन त पुरै गृहमन्त्रीको हातमा छ।
हिजो कमल थापा थिएन र भोलिपल्ट कहाँ गयो? त्यसपछि लुगेर भन्नु पऱ्यो म यो मुद्दा गराएर छुटाउने मान्छे कमल थापालाई।
कमलजीलाई।
त्यतिखेर त एक गृहमन्त्री, पछि जब उनको सत्ता गयो अनि लगाएर थुन्याइदिए पुलिसमा, अनि त्यहाँ भेटेर मुद्दा गरेर छुटाउने मान्छे म हो। त्यसैले यो पावर भनेको सधैँ आफ्नो हुँदैन, अनुकूल हुन्छ
तर यही पावर अहिले भएकै पावरलाई युज गरेर चाह्यो भने त केपी शर्मा ओलीले राजालाई थुन्न सक्छन्, राजाको वकालत गर्ने मान्छेलाई थुन्न सक्ला अनि तपाईँलाई थुन्न सक्ला भोलिको दिनमा।
केही हुने बेला बोल्न सक्यो, बोल सुन्नु न, त्यो त मन्जुर छ। आफ्ना कार्यकर्ता त्यो सी ग्रेडका कार्यकर्ता उठाएर धीमा स्वरमा यसो विरोध गरे जस्तो गर्दैछन्, अरू गरे त
अहिले हेर्नु न, सामाजिक सञ्जालै ब्यान गर्ने कुरा छ, सामाजिक सञ्जालमै, किनकि सामाजिक सञ्जाल नभइकन आजभोलि त कसरी यो परिवर्तनै गर्न सकिँदैन।
गरे गरून् न त, त्यसैको दशा लाग्छ। सामाजिक सञ्जाल गरे भने झन् यिनै खाल्डामा पर्छन्।
राजाले पनि सामाजिक सञ्जाल प्रयोग गरे
हो त्यो गरे, अब त्यो गल्ती नगरे राम्रो। अब अहिलेको बेलामा जनताको मुख थुन्नु गाह्रो छ, त्यो थुन्न थुन्दा राम्रो। बरु ए मैले के त्याग गर्नुपर्छ भन न भनेर राजाले भनेको थिएन, बरु त सम्झौतामा गयौ राम्रो होला, खैर छैन।
नभए खैर छैन,
अब सम्झौतामा जाँदा पनि भ्रष्टाचार चाहिँ अनकन्डिसनल, एक त आयोग बनाउनै पर्छ। 70 लाख मान्छे सहकारी ठगिया छन्, ती मान्छेले पैसा पाउनुपर्छ,
चाहे जोसुकै होस्, एबिसिडी
जोसुकै होस् जे होस्। किन जनता पैसा ठग्ने? ट्रम्पले दिएको पनि ठग्ने, सहकारीले पनि ठग्ने,
जहाँबाट पनि नेपाली नागरिकलाई चुसिराख्ने।
चुसिराख्ने, ऋण हाम्रा टाउकामा भोगाउने, अनि ठगेर पैसा खाने। अनि दुर्गा प्रसाईले भने कम्बोडिया जम्मै पैसा त कम्बोडियै रहेछ,
दुर्गा प्रसाईले सही भनेका हो नि त, त्यसमा दुई मत छैन।
सोही भने हो नि त। हावा आइराखेको छ त, भोलि अनुसन्धान गर्दा खुलिहाल्छ नि, खुल्दैन र? हावा नआइकन पात हल्लिँदैन,
आत्या छन् ओली।
त्यो स्वाभाविक हो। अहिले त एक्लै सम्झिँदाखेरि त यो हालत देखे होलान्। त्यसैले अब अलिकति नेपाली जनताले साथ दिनुपर्छ।
हस्, अब अन्तिममा नागरिकले के बुझ्नु पर्यो राजाको अस्तिको सन्देश र अहिले जसरी राजनीतिक दलहरू छटपटिरहेका छन् के बुझ्नु पर्यो?
अब के हो, अब यो एउटा के बुझ्नु पर्यो भने मोदीले भारतमा केपी शर्मा ओलीलाई भ्रमण नबोलाउनु, शेरबहादुर देउपालाई भ्रमण नगर्नु, आर्जु राणालाई कसैले नभेट्नु, यहाँ राजाले बोले भोलिपल्ट अमेरिकाले यी जम्मै नेपालका ठग हुन् भन्नु, आफै कुरो बुझ्नुहोस् यो कुरो के हो भन्ने कुरो।
वास्ता नगर्नु।
अब बरु मबाट धेरै नभनाउनुहोस्, यति भनेपछि आफै बुझ्नुहोस्।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।